नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल विद्यार्थी संघ नेविसंघका कार्यकर्ताबीच झडप भएको छ। नेपाली कांग्रेसको संशोधित विधान मस्यौदा पारित गर्नका लागि जारी केन्द्रीय कार्य समिति बैठकमा भेला भएका नेताहरूलाई दबाब दिन आइतबार पार्टी केन्द्रीय कार्यालयमा जम्मा भएका नेविसंघका दुई गुटबीच इँटा हानाहान भएको हो। नेविसंघमा नेता कुन्दनराज काफ्ले नेतृत्वको गुटले नेविसंघमा 32 वर्षे उमेर हद लगाउन माग गर्दै कांग्रेस नेतृत्वलाई दबाब दिइरहेको छ भने पूर्व सभापति नयनसिंह महर नेतृत्वको पक्षले उमेर हद राख्न नहुने दबाब दिइरहेको छ। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालयमा नेताहरू आउन थालेपछि दुई पक्षले आआफ्नो माग सम्बोधन गराउन माग गर्दै चर्को नाराबाजी गरिरहेका बेला एक अर्काबीच इँटा हानाहान सहितको झडप भएको हो। सुरुमा पानीको बोतलबाट सुरु भएको दुई पक्षीय भिडन्तले उग्र रूप लिएपछि प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। झडपमा परी एकजना पत्रकारसहित केही विद्यार्थी घाइते भएका छन्। घाइतेहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ।
गोदाइले खायो बाबु, भाँटो कस्तो मजाले खायो। छोड्दो।
तपाईँहरू पछाडि गइदिनु न, पछाडि।
नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद चर्किँदै गएपछि आज बोलाइएको केन्द्रीय समितिको बैठक बस्न सकेन। सभापति शेरबहादुर देउवाको अडानका कारण केन्द्रीय सदस्यहरू बिच्किएको कांग्रेस कार्यकर्ताहरूले बताएका छन्। केन्द्रीय समितिको बैठक बिहान 11 बजे बोलाइएको भए पनि अपराह्न 5 बजेसम्म विवाद मिल्न नसकेपछि बैठक स्थगित गरिएको हो। बैठक बस्न नसकेपछि प्रवक्ता विश्वप्रकाश शर्माले महासमितिबाट केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी पारित गरेको विधानलाई अन्तिम रूप दिन आवश्यक थप छलफल गरेर सहमतिको प्रयास गर्ने गरी आजको बैठक स्थगित गरिएको बताउनुभयो। केन्द्रीय समितिको बैठकमा महासमितिको भेलाले सर्वसम्मतिले पारित गरेको विषयमा केन्द्रीय समितिमा फरक फरक मतहरू आएपछि समय लिएर भए पनि सहमति खोज्न बैठक स्थगित गर्नु परेको प्रवक्ता शर्माले स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेस पार्टीको महासमितिको बैठकले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले 5वटा दस्तावेज पारित गरेको विषय पनि यहाँहरूलाई जानकारी नै छ। सर्वसम्मतिले पारित गरेका ती दस्तावेजहरूलाई अन्तिम रूप दिनलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिभित्र छलफल भइरहेको, छलफल हुँदै गर्दा फरक फरक मतहरू प्रस्तुत भइरहेको र ती मतहरू प्रस्तुत हुँदै गर्दा निर्णयमा पुग्ने प्रक्रिया सर्वसम्मति अथवा सर्वसम्मतिको प्रक्रियाबाट निर्णय हुन नसक्दा निर्णयमा पुग्ने प्रक्रिया बहुमतीय रहेको विवरण यहाँहरू जानकार नै हुनुहुन्छ। तर आज नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्नु पूर्व नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका दुवै उपसभापतिहरू विमलेन्द्र निधि र विजय गच्छदार, पार्टीका महामन्त्रीज्यूहरू, सहमहामन्त्री, त्यस्तै पार्टीका पूर्व पदाधिकारीहरू समेतको बैठक, पदाधिकारी बैठक सहित पूर्व पदाधिकारी समेतको बैठक बसेर नेपाली कांग्रेस पार्टीको विधानलाई सर्वसम्मतिको प्रक्रियाबाट नै टुङ्ग्याउनु उचित हुन्छ भन्ने ठहर पदाधिकारी बैठकले गर्यो र पदाधिकारी बैठकले सर्वसम्मतिको लागि थप समय केही दिन लिने, साथीहरूका सबै मतहरूलाई यसबीचमा बुझ्ने, साथीहरू सबैलाई विश्वासमा लिने र नेपाली कांग्रेसको विधानलाई र अरू दस्तावेजहरूलाई पनि सर्वसम्मतिले नै टुङ्ग्याउने गरी पदाधिकारी बैठकले यस सम्बन्धी टुङ्गो आज गरेको छ र सो गर्नुसँगै केही थप समय लिने र मात्रै केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने भन्ने पदाधिकारी बैठकको ठहर बमोजिम 12 गते बिहान 11 बजे केन्द्रीय कार्य समितिको बैठक बस्ने निर्णय गरिएको छ र 12 गते त्यो बैठक बस्नुभन्दा पूर्व भोलि नै पनि र थप पर्सि पनि समय लिएर पार्टीको विधान लगायत अन्य दस्तावेजहरूमा जे जति फरक मतहरू छन् ती सबै मतहरूलाई सङ्ग्रहित गरेर ती सबै मतहरूलाई विश्वासमा लिएर एउटा साझा धारणा निर्माण गरेर 12 गतेको बैठकबाट टुङ्ग्याउने।
महासमिति बैठकको समापन समारोहमा सभापति शेरबहादुर देउवाले कांग्रेसको महासमिति बैठकमा जिल्ला सभापतिहरूले महासमिति बैठकमा केन्द्रीय समितिमा रहेका नेताले महाधिवेशन प्रतिनिधिका रूपमा बुथ तहबाट निर्वाचित भएर आउनुपर्ने र केन्द्रीय समितिमा एकपटक आरक्षण वा समावेशी कोटाबाट उम्मेद्वार भइसकेको व्यक्ति अर्को पटक पुनः उम्मेद्वार बन्न नपाउने विषयमा प्रतिबद्धता जनाउनु भएको थियो। तर लगत्तै सुरु भएको केन्द्रीय समिति बैठकमा महासमितिमा जनाइएको प्रतिबद्धता कार्यान्वयनका लागि सभापति देउवाले अनिच्छा देखाएपछि केन्द्रीय कार्य समिति बैठक विवादित बन्दै गएको छ। केन्द्रीय समितिको अर्को बैठक फागुन 12 गते बिहान 11 बजे पार्टीको केन्द्रीय कार्यालयमा बोलाइएको छ।